हेलो नमस्ते, सिएलके भ्लगमा फेरि पनि स्वागत छ। साथीहरू, आज चाहिँ नि हामी घाटीछिना स्विमिङको लागि जाँदैछौँ। हामी सबैजना सिर्जना चोकमा भेट भएर घाटीछिना स्विमिङको लागि जाने तयारीमा छौँ। अहिले म पनि सिर्जना चोक जाँदैछु। यहाँ साथीहरू सबै रेडी भएर बसिसक्नु भएको रहेछ। अब हामी चाहिँ नि छिटै जाँदैछौँ। भाइले बाइक स्टार्ट गर्न लागिसकेको छ। वरिपरिको माहौल हेर्नुहोस् सिर्जना चोकको।
यो त भिड हो र यहाँ।
अहिले हामी खरेबाट अब लेक पामेतिर जाने बाटोतिर लागिरहेका छौँ। साथीहरू पनि अगाडि अगाडि हिँडिराख्नु भएको छ। सँगै जान्छौँ रमाइलो गर्दै। केटाहरू रफ्तारमा हिँडेका छन्। अहिले केटाहरूलाई कहाँ बाइक चलाएर भेट्न सकिने, यो पनि पछि पछि लागिरहेको छ।
तल फेवा ताल। सायद यो पहिला यो ठाउँमा पनि ताल थियो अरे, अहिले चाहिँ बिस्तारै पानी कम हुँदै गएर यस्तो पुरा खाली जमिन भएको छ यहाँ। त्यो पहिला पिए माथिसम्म ताल थियो अरे, फेवा ताल थियो भन्छन्, अनि सुकिसक्यो। कत्रो थियो होला पहिला। बल्ल यो हामी पामे आएर म अघि कन्फ्युज भएँ कि अहिले अगाडि पनि पामे आयो भन्ने छु। पामे अब हामी पामे गर्दैछौँ।
कुन बाटो जाने त? यता यता।
कुन हो मलाई पनि थाहा छैन यार।
यताबाट गयो नि पुग्छ, यताबाट गयो नि पुग्छ, यताबाट गयो नि पुग्छ, उता गयो नि पुग्छ।
यताबाट
मैले हेर्दा त ग्राभल गरे गरे होइन।
रहेछ तर अलिक टाढै रहेछ यार। तर माथि भएपछि पनि स्विमिङ घाटीछिना भनेको हो। म नि फर्स्ट टाइम आउँदैछु है यहाँ पामेबाट यता यो रोड चाहिँ नि फर्स्ट टाइम आउँदै हो। भर्खरै पिच गरेको रहेछ, बाटो चाहिँ राम्रो छ। साथीहरू अगाडि छन्, गइरहेछन् केटाहरू। आयो आयो आयो। अब चाहिँ नि घाटीछिना आइपुग्यो। यहाँनिर अब स्विमिङ गर्ने खोला पो कता हो? खोला छ देखिएको छैन। अगाडि हेर्छु, साथीहरू अगाडि छ, अगाडि जाउँ न। ठुलो बनाएको रहेछ। घाटीछिनाको सिद्धियो।
अहिले झर्छु भन्थ्यो।
गाडीले तानेन साथीहरू, तानेन। मेरो बाइकले पनि तानेन। ओइ ओइ यता यता। बाटो बहुत अप्ठ्यारो छ यार। है, गाह्रो छ यार बाटो। स्कुटीमा त झन् गाह्रो होला यार। ओइ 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 छिटो।
ओए ओए अरे वाह सर आउँछ क्या? आमा हो यस्तो गाह्रो यार, बरु हिँडेर आउन ठिक छ। फाइनल्ली आइयो केटा साथीहरू। साथीहरू फाइनल्ली आइयो घाटीछिना। यहाँ झोलुङ्गे पुल पनि रहेछ पहिला, अहिले त यता पक्की पुल बनिसकेको छ। अब हामी स्विमिङ गर्ने भनेको यहाँ नदी छ, यहाँ हो। साथीहरू गइसके, म पनि जान्छु अब। भारी पनि रहेछ। यहाँबाट आइयो, बाटो लास्टै गाह्रो रहेछ यता यता आएछ, उता त बहुत केटा। म त यता छेउमा खेल्ने है,
दाइ बिचमा जाने दाइ।
बिचमा गएर अहिले चाहिँ
आज न्यू भ्लगको दिन कहाँ छेउछेउ खेल्ने?
कहाँ भ्लग
यार। अब
New vlogger in town.
अरे ल ल ल ओहो
हामी चाहिँ यहाँ छेउमा खेल्ने
हजुर, म त छेउमा पनि त्यहाँ नि सक्दिनँ हो।
हामी यहाँ छेउमा खेल्ने। यता टाइम हान्ने।
यस यसो गर न हो। न हेर्नु है,
थ्री। ओए
यहाँ एउटा बहिनी पनि हाम फालिने अरे,
कुन बहिनी हो?
नेपाली मर्मेड।
छिटो गर।
त्यहाँबाट त्यहाँ हो कि? ल ल छिटो हान, त्यहाँबाट त्यहाँ हान।
भयो।
ल ल
आफू त्यहाँ त्यस्तोबाट हाम्फाल्छ। त्यसले के कुखुरा हान्यो?
खिच्दा खिच्छु।
पऱ्यो है।
भयो।
मनोज भाइ यता हेर न एकचोटि, म अनुहार त चिनिनु पऱ्यो भने। ल 1 2 3 go.
1 2 3 go.
वे
कस्तो भयो त?
दामी भयो। ल
सातो भयो नि।
यस, ल ल के ल जाउँ।
दाइ अरू मजा हुन्छ है।
फाइनली अब हामी चाहिँ यहाँ लेक साइड पामे आइसक्यौँ। अब पामेमा चाहिँ हामीले खाजा खान लाग्छौँ। खाजामा चाहिँ हामी यहाँ ग्रिल माछा छ, यही यता ग्रिल माछा छ, यता उहाँ मनोज सर हुनुहुन्छ, यता उहाँ हुनुहुन्छ, यता मिल्कु हुन्छ, यता म छु है। सबैजना मिलेर अलि ढिला भयो यहाँ खाजा खान पनि,
भर्खर मारेर लिएर आएको।
अब भर्खरै आयो। अब हामी चाहिँ टाइममा।